प्रसङ्ग रामायणको शूर्पणखा रावणकी बहिनी, उनी राम लक्ष्मण वनवासमा रहँदा घुम्दै फिर्दै राम लक्ष्मण भएकै ठाउँमा पुग्छन्। रामको व्यक्तित्व दिव्य भव्य, लक्ष्मणको व्यक्तित्व दिव्य भव्य। यो व्यक्तित्वबाट शूर्पणखा निकै प्रभावित भइन्, आकर्षित भइन्, भित्रबाट उद्वेलित भइन् र त्यसपछि शूर्पणखाले रामलाई प्रेम प्रस्ताव राख्छिन्। भगवान राम शूर्पणखालाई सम्झाउँछन्, म त विवाहित हुँ, अविवाहित त मेरो भाइ लक्ष्मण, त्यसकारण यो तिम्रो प्रेम प्रस्ताव लक्ष्मणलाई राख्नु। प्रेम प्रस्ताव लक्ष्मणलाई राख्ने क्रममा अब के हुन्छ सबैलाई कथा थाहा छ। लक्ष्मण त शेषा अवतार, शेषनागको अवतार, रिसा स्वाफा गर्ने। लक्ष्मणले यो राक्षसनीको प्रेम प्रस्ताव त स्वीकार गर्ने कुरा भएन, त्यसकारण नाक कान काटेर पठाइदिए। यिनी त रावणको बहिनी, फेरि लङ्काधिपति, र त्यसपछि रावणको रिसको पारा सातौँ आसमान भन्छ नि, चरम चुलीमा पुग्छ र यसैको बदला लिनको लागि रावण सीतालाई अपहरण गर्न पुग्छ। यो कहानी सानैदेखि पढेको, हामी सबैलाई याद भएको कहानी। तर यो कहानीको जीवन दर्शन भने हामी सबैले नबुझेको, सानैदेखि नबुझेको, अहिले पनि नबुझेको, कहिले पनि नबुझ्ने खालको। हामी सबै भनेको अधिकांश मान्छेको कुरा गर्दैछौँ। अधिकांश केही मान्छे मात्रै छन् जसले यसको जीवन दर्शन बुझ्छन् र जीवनलाई धन्य बनाउन सक्छन्। पहिलो कुरा, सीताको अपहरण रामायणको सबभन्दा नमिठो घटना, सबभन्दा दुखद घटना, सबभन्दा पीडादायक घटना। किनकि यस अपहरणपछि सीता अग्नि परीक्षा दिइसक्दा पनि सीताले पार पाउनु भएन। अन्ततः सीताले फेरि वनवास भोग्नु पर्यो र त्योभन्दा दुखद कुरा, सीताले आफूलाई धरती मातामा विलय पारेर एक प्रकारको आत्महत्या गर्नुभयो। यो दुखद श्रृङ्खलालाई हेर्नुहोस्, अपहरित हुनु, वनवास भोग्नु अनि अन्ततः ज्यान छोड्नु पर्नु, यी भयङ्कर एक्सट्रिम दुखद घटना कहाँबाट सुरु हुन्छ? यसको बीज के हो त? किनकि बीज त सानो हुन्छ, रुख पो ठुलो हुन्छ। सबै दुखान्त घटनाको आरम्भिक बिन्दु, प्रारम्भिक बिन्दु के हो? लक्ष्मणले शूर्पणखाको नाक काटेर पठाइदिनु। अब शूर्पणखाले एउटी तरुण देखेपछि प्रेम प्रस्ताव राख्नु कुनै ठुलो कुरा होइन, यो प्राकृतिक कुरा हो, यो सामान्य कुरा हो। तर यो सामान्य कुरा यसको बदलामा शूर्पणखाले आफ्नो नाक कटाउनु पर्यो, त्यो पनि तरुणीले नाक कटाउनु पर्यो। विचार गर्नुहोस्, नाक काटेपछि त जिन्दगीभर कुरूप नै त रहने भयो। अनि दोष के थियो त भन्नाले प्रेम प्रस्ताव राख्नु। यति सानो झिनो मसिनो कुरा, यतिको लागि नाक कटाइनु पर्यो। हेर्दा त नाक मात्रै काटियो, तर उता रामको पुरा दर्दभरी दास्तान सुरु हुन्छ, अगाडि बढ्छ। सुरु त पहिल्यैदेखि भयो। रामलाई कहिले पनि चयन भएन यो घटनाको कारणले गर्दा, चयनसँग बस्नै सकेन। राज्य प्राप्त गर्दाखेरि पनि श्रीमती गुमाउनु पर्यो, श्रीमतीलाई फेरि फर्काउनु खोज्दाखेरि श्रीमतीले आफूलाई धरती मातामा विसर्जन गरिदिनु भयो। रामको पनि ब्याहाल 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 ब्याहालको कहानी, त्यसैलाई हामी राम कहानी भन्छौँ। सीताको कहानी ब्याहाल ब्याहाल ब्याहालको कहानी। तर यो राम र सीताले पाएको भयङ्कर दुःखको पछाडि एउटा कर्म थियो, एक्सन। त्यो एक्सन गर्नै नहुने काम लक्ष्मणद्वारा भयो। शूर्पणखाको नाक। कुरो त बहुत सानो देखिन्छ नि, तर परिणाम कति भयङ्कर निस्क्यो हामी सबैले बारम्बार सुनेको प्रसङ्ग। देश संविधानबाट चल्छ, कति देशमा संविधान लिखित हुँदैन, तर अलिखित भए पनि संविधानबाटै चल्छ। जाबो एउटा देश बिना संविधान चल्दैन भने यो अखिल ब्रह्माण्ड, यो अनन्त अनन्तमा फैलिएको ब्रह्माण्ड कसरी चलिरहेको होला? केले चलाइरहेको होला? कसले चलाइरहेको होला? सामान्यतया त हाम्रो बुझाइ हुन्छ, हाम्रो सिकाइ हुन्छ, भगवान, ईश्वर, गड यो सारा ब्रह्माण्ड सिर्जना गर्ने, पालना गर्ने, चलाउने र समय आएपछि यसलाई विसर्जन गरिदिने, नष्ट गरिदिने, यी सबै भगवान हुन्, ब्रह्मा, विष्णु, महेश्वर। सामान्यतया हामीले सिक्दै आएको कुरा त्यो। तर ब्रह्मा, विष्णु, महेश्वरलाई पनि चलाउने तत्त्व हुन्छ। ब्रह्मा, विष्णु, महेश्वर पनि विधि विधानबाटै चल्छ। विधि विधानमा ब्रह्मा, विष्णु, महेश्वरबाट जुन जुन बेला धक्का पुग्छ त्यो बेला ब्रह्माले पनि श्राप खेपेर बस्नुपर्ने, विष्णुले पनि श्राप खेपेर बस्नुपर्ने र महादेवले पनि श्राप खेपेर बसेका कहानी हाम्रो पुराणभरि छ। ऋषिमुनिहरूको श्राप महादेवलाई परेको थियो, यो सबैलाई थाहा छ। ब्रह्माजीको लाई श्राप परेको थियो, विष्णुलाई बार बार श्राप परेको थियो र यिनीहरूले भयङ्कर दुःख भोगेका कहानी हाम्रो पुराणभरि छ। भनेको मतलब भगवानभन्दा पनि माथि कोही छन्? गौर गर्नुहोस् भगवानका भक्तहरू, हामी त भगवान मान्नेहरूले, नमान्ने पनि छन्, मान्नेहरूले भगवानलाई अन्तिम कुरा ठान्छन्, तर भगवान स्वयं पनि पीडित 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 भएका कहानी बारम्बार हामीले सुन्दै आएको, पढ्दै आएको। भगवान पनि विधि विधानबाट मुक्त छैनन्। केबाट छैनन् रे? विधि विधानबाट मुक्त छैनन्। त्यसकारण भगवानभन्दा माथि, ईश्वरपनभन्दा माथि, अल्लाहभन्दा माथि, खुदाभन्दा माथि, गडभन्दा माथि, जेहोवाभन्दा माथि यिनीहरूलाई पनि चलाइरहने, फन्ती घुमाइरहने सिस्टम छ, प्रणाली छ, कानुन छ, त्यसैलाई विधि विधान भनिन्छ। त्यसकारण भगवानलाई खुसी पारेर पुग्दैन, ईश्वरलाई खुसी पारेर पुग्दैन। मान्छे त बलि दिएर खुसी पार्न खोज्छ, भाकल गरेर खुसी पार्न खोज्छ, प्रार्थना गरेर भगवानलाई खुसी पार्न खोज्छ, तपस्या गरेर भगवानलाई खुसी पार्न खोज्छ। यतिले जीवन पार लाउँदैन हौ। त्यसको लागि विधि विधान बुझ्नुपर्छ अनि विधि विधान अनुसार चल्नुपर्छ। नत्र सीताको हालत हेर्नुहोस्, रामको हालत हेर्नुहोस्। विधि विधान अन्तर्गत नै रामले दुःख पाएका हुन् है, विधि विधान अन्तर्गत नै सीताले दुःख पाएकी हुन् है। यार सीता दुःखबाट बच्न सकेनन्। जगत जननी माता सीता दुःखबाट अछुटो रहन सक्नु भएन। हे राम, राम दुःखबाट मुक्त रहन सक्नु भएन, अछुटो रहन सक्नु भएन। तपाईँ सीता रामलाई वन्दना गर्नेहरू हामी दुःखबाट मुक्त हुने? हाँस्छ भने बुढा। हामी दुःखबाट मुक्त खोजिरहेका छौँ भगवानहरूलाई आराधना गरेर, उपासना गरेर, कोही नारायणलाई, कोही कृष्णलाई। कृष्ण ब्याधाबाट मारिएको त थाहा छ नि, ब्याराद्वारा मारियो त्यसैले फेरि पनि दिल खोलेर बुझ्नुहोस्, भगवान दुःखबाट मुक्त किन नरहनु भएको? भगवानलाई पनि विधि विधानले चलाउँछ। जहाँ विधि विधानको विपरीत हिँड्छ मान्छे, मान्छेको कुरा छोडौँ, मान्छेलाई सृष्टि गरिएका, गरिने, गर्ने तत्त्व भनिएको भगवान पनि दुःख भोग्नुपर्छ। अलिअलि होइन, भयङ्कर वनवास झेल्नु, अपहरित हुनु, आफ्नै लोग्नेद्वारा फेरि अग्नि परीक्षामा सफल हुँदा हुँदै पनि फेरि वनवास झेल्नु, फेरि आत्मविसर्जन गर्नु पर्नु, आजको भाषामा आत्महत्या भनिन्छ जसलाई। कसले गरिरहेको, कसलाई भइरहेको? भगवान। फेरि पनि बुझ्नुहोस्, फेरि फेरि पनि बुझ्नुहोस्। त्यसकारण भगवानलाई पूजा गर्दैमा दुःखबाट मुक्त हुँदैन। भगवान स्वयं पनि दुःखबाट मुक्त छैनन्। कहानीले छर्लङ्ग पारिदिएको छ। अनि के हो त विधि विधान? एउटा विधि विधानको धारा हो कर्मवाद, ल अफ कर्म। के अरे? Law of karma. Every action has an opposite and equal reaction. यो साइन्सले पत्ता लगाएको ल भयो, न्युटन, सर आइज्याक न्युटनको थर्ड ल। हरेक क्रियाको प्रतिक्रिया बराबर प्रतिक्रिया हुन्छ। यो प्रकृतिको नियम हो, यो फिजिक्स हो। अनि यही कुरा अध्यात्ममा कर्मवाद या कार्मिक इस्यु भनिन्छ। लक्ष्मणले शूर्पणखा उनको नाक काटेर जुन काम, जुन कर्म, अझ कुकर्म, दुष्कर्म लक्ष्मणद्वारा जुन भयो, यही कारणले त रावण रिसले चुर भयो। रावण रिसाए, त्यसपछि सारा समस्या सुरु हुन्छ। किन इमेजिन? रामको कथा, लक्ष्मणको कथा सम्झेर दङ्ग नपर्नुहोस्, आफ्नो कथा सम्झनुहोस्। तपाईँले पनि दुःख पाइरहनु भएको छ नि, होइन र? भने जस्तो जीवनमा केही भइरहेको छैन, होइन र? छोरालाई हेर्नुहोस्, छोरीलाई हेर्नुहोस्, लोग्नेलाई हेर्नुहोस्, स्वास्नीलाई हेर्नुहोस्, सबैलाई हेर्नुहोस्, भने जस्तो केही भइरहेको छैन भने गुनासो धेरैको छ। अब तपाईँ मन्दिर जानुहोस् या चर्च जानुहोस्, केही फरकै पर्दैन। तपाईँ चर्च गइरहने, तपाईँ मस्जिद धाइरहने, तपाईँ मन्दिर गइरहने, अनि कुकर्म दुष्कर्म जारी राख्ने, के हो यो? भगवान्ले पनि बचाउन आउँदैन तपाईँलाई। अब तपाईँलाई यो धरतीमा कसैले बचाउँछ भने यही सुकर्मले मात्रै बचाउँछ। सुकर्म अध्यात्ममा आउँदा त सुकर्म त सुरुवात हो, त्यहाँभन्दा भित्र अकर्म छ। सबै काम भइरहेको छ तर मैले केही गरिरहेको छैन, मेरो अहङ्कार त्यहाँ जोडिएकै छैन भन्ने जुन बिन्दु हो त्यो मुक्तिदशा हो। त्यसकारण आज तपाईँको छोरा तपाईँको मुठीमा छैन, छोरी मुठीमा छैन, श्रीमान छैन, श्रीमती छैन, कोही छैन भने जस्तो केही भएन। जिन्दगी नै मुठीमा छैन मेरो। जिन्दगी त मेरै हो, तर मैले भने जस्तो केही भइरहेको छैन भन्ने गुनासो उमेर ढल्दै गएपछि सबैलाई छर्लङ्ग हुँदै जान्छ। अनि यो दुःख, यो व्यथा, यो पीडाबाट मुक्त हुनको लागि नै मन्दिर, मस्जिद, चर्च, गुरुद्वारा धाउने गर्छन् मान्छे। त्यहाँ धाएर बिर्सने मात्रै हुन्छ, दुःख बिर्सिन्छ, मन्दिरबाट फर्क दुःख सम्झिन्छ। ध्यानै गर दुःख बिर्सिन्छ, ध्यानबाट बाहिर आऊ दुःख सम्झिन्छ। सकल पापस्य अकरणम कुशलस्य उपसम्पदा सचित्त परियोदपनम येतं बुद्धान शासनम। बुद्धको यो वचन, सकल पापस्य अकरणम कुशलस्य उपसम्पदा। यो दुःखबाट बच्नको लागि ल अफ कर्म, यसलाई बुझे पुग्छ। त्यसकारण बुद्धले के कुरा अगाडि सार्नुभयो? सकल पापस्य अकरणम, कुनै पनि पाप कर्म जो मबाट भइरहेको छ बानीको रूपमा, लोभको रूपमा, त्यो पाप कर्मलाई पहिला त्याग दे। तिमीलाई भगवान चाहिँदैन, किनकि भगवानले आफूलाई बचाउन नसक्नुको कारणै एउटा सानो उदाहरण शूर्पणखाको नाक काट्नु घटना त्यहाँ देखाइयो। हामीले पनि नाक काटेका होलौँ नि, कसको काट्यौँ बरु? छोराले त नकाटौँला, कसैलाई गाली गर्नु, बेइज्जत गर्नु, कसैलाई अपमान गर्नु, नाक काट्दै होइन नि। त्यसकारण बुद्धिज्ममा भगवानको स्थानै छैन। त तिमीलाई दुःखबाट मुक्त हुनको लागि भगवान चाहिँदैन, तर अहिलेसम्म गरेका सारा कुकर्मलाई बन्द गर्ने, जानेर पनि कुकर्म गरिरहेको छ, नजानेर पनि गरिरहेको छ, यी कुकर्महरू बन्द होस्। किनकि कर्मकै परिणाम चाहिँ भोग्ने हो दुःख। हरेक दुःख हिजो गरेका, अघि गरेका कर्मको परिणाम, नगरेको कर्मको परिणाम आउँदैन। भाषामा त हामी यसरी प्रयोग गर्छौँ, भाष्य त यस्तो बनाइन्छ, नपिएको विषले मलाई लाग्यो, नपिएको विषले लाग्यो, कति न मैले विषै पिए छैन भन्ने र फेरि अर्को भ्रम छ। विष दुई किसिमको हुन्छ, एउटा प्रत्यक्ष पिएको विष, त्यो त थाहा हुन्छ, तर अर्को अप्रत्यक्ष रूपमा पिएका विषहरू हुन्छ। अनि उसलाई के लाग्छ, मैले त गल्ती गरेकै छैन, उनीहरूलाई परिणाम भोग्नु पर्यो। नो, विधि विधान अन्तर्गत चल्छ ब्रह्माण्ड। त्यसकारण तपाईँले जानी अन्जानी गर्नुभएका गल्तीकै परिणाम भोग्ने हो। जङ्गलतिर जानुहोस्, अझै कति जातिहरू छन् जङ्गलमा बस्ने जसलाई क्यान्सर कहिल्यै हुँदैन, कति जातिहरू छन् जङ्गलमा डायबिटिज कहिल्यै हुँदैन, जङ्गलमा बस्ने कति जाति छन् जसलाई ब्लड प्रेसर कहिल्यै हुँदैन। तर मान्छेलाई यानि सभ्य भनाउँदा मान्छेलाई यी रोगले छोड्दै छोड्दैन, किनकि सभ्य भनाउँदा मान्छेले खानपान र जीवनशैलीमा भयङ्कर गल्ती गरेको छ। त्यसैको परिणाम नसर्ने रोगले जडा गाडिएको छ मान्छेको समाजमा। गल्ती एकातिर भएको हुन्छ, त्यो नभएको भए यो समस्या हुँदैन। गल्ती दुई किसिमबाट हुन्छ मैले भने, एउटा प्रत्यक्ष, अर्को अप्रत्यक्ष। एउटा जानेर जाना जान पनि बानीको कारणले गल्ती गर्छ मान्छेले, जस्तै चुरोट खानु हुँदैन, जाना जानै तानिदिन्छ, थाहा छ। रक्सी खानु हुँदैन, जाना जानै खाइदिन्छ, थाहा छ। झुट बोल्नु हुँदैन, जाना जानै बोलिदिन्छ बानीको कारणले गर्दा। अरूलाई दुःख दिनु हुँदैन, जाना जानै, थाहा छैन उसलाई अरूलाई दुःख दिनु हुँदैन, तैपनि दुःख दिन्छ। अरूलाई कठोर बोल्नु हुँदैन, पेल्नु हुँदैन अरूलाई, थाहा छ, तैपनि पेलिदिन्छ, बानीको कारण, कल्चरको कारण। एउटा जाना जान गरिने गल्ती, अर्को थाहा नै हुँदैन तर गल्ती भइसक्यो। त्यो थाहा नपाउनु पनि गल्ती हो। फेरि यो संसारमा किन आएको? थाहा पाउनलाई नै आएको, ज्ञान पाउनलाई नै आएको। मलाई थाहै छैन भनेर पार लाइँदैन। त्यसकारण भगवान्भन्दा माथि विधि विधान छ र त्यो विधि विधान अन्तर्गत रामले दुःख पाएका, सीताले दुःख पाएका, लक्ष्मणले दुःख पाएका विधि विधान अन्तर्गत, किनकि गल्ती भयो, त्यही गल्तीको परिणाम हो। रामायण मात्र होइन, सबै शास्त्रमा यही कुरा भन्न खोजेको। रामायणमा दशरथको बाणबाट श्रवण कुमारको हत्या भयो, जानेर मारेको होइन श्रवण कुमारलाई। अनि त्यही बुढाबुढीको श्राप परेर, श्रवण कुमारका आमा बाबाको श्राप परेर दशरथले आफ्नो छोरा गुमाउनु पर्यो भन्ने कुरा रामायणमा छर्लङ्ग छ। यसको मतलब के त भन्नाले दशरथले गल्ती गर्नुको परिणाम रामले दुःख पाउनु पर्यो, दशरथले पनि दुःख पाउनु पर्यो। त्यसकारण हाम्रो शास्त्र कथा पढेर दङ्ग हुने होइन, त्यहाँ जीवन दर्शन के छ त भने भगवान्ले धरी दुःख पाउँछ हौ यदि गल्ती गरियो भने। तिमी को हौ? हौ तिमी। त्यसकारण अहिलेसम्म जति पनि मानसिक शारीरिक दुःख मान्छेले पाइरहेका छन्, हिजो गरेका गल्तीका परिणाम हुन्। कति गल्ती त हामीलाई थाहा छ, चुरोट खानु नहुने थियो खाइदिएँ थाहा छ, तर कतिलाई थाहा नै हुँदैन। व्हाइट राइस खानु नहुने थियो तर खाइरहेको छु, आज पनि खाइरहेको छु, जाना जान अझ गल्ती गरिरहेको छु। दिनदिनै व्यायाम गर्नुपर्छ थाहा छ, तर गर्दैन, जाना जान। You imagine it? अरूलाई सहयोग गर्नुपर्छ, सेवा गर्नुपर्छ, दान गर्नुपर्छ, आफूले कमाएको पैसाको 10% कम्तीमा। धेरै सुन्यो तै पनि गरेको छैन, जाना जान, नजानेर मात्र गल्ती हुने हो र। करप्सन गर्नु हुँदैन, घुस खानु हुँदैन, बेइमानी गर्नु हुँदैन, थाहा छैन यो कसलाई थाहा छैन, जाना जान गरिदिन्छ। त्यसकारण गल्ती दुई किसिमबाट हुन्छ, जानेर नजानेर। अनि जिन्दगी त्यसैको परिणाम यो दुःख, यो दुःख। अब तपाईँले जो गल्ती गर्नुभयो, अब तपाईँलाई दुःख दिन कसले आउँछ त भन्नाले तपाईँसँग जोडिएकै स्वास्नीले दुःख दिन्छ, लोग्नेले दिन्छ, छोराले दुःख दिन्छ, जसको लागि तपाईँले बदमासी गर्नुभयो, बेइमानी गर्नुभयो, सबभन्दा बढी दुःख उनीहरूबाट नै आउँछ। तपाईँ त डाकु रत्नाकर जस्तो भन्यो कि, जो कहिल्यै वाल्मीकि हुन सकेन। रत्नाकर त वाल्मीकि भए, तपाईँ त वाल्मीकि कहिल्यै हुँदैन। डाकाको डाका, डाका भएर हुर्कियो, डाका भएरै मर्ने भयो। अरूलाई लुट्ने, परिवारलाई पोस्ने, यस्ता यावत गल्तीको परिणाम जिन्दगी हो, दुःख। त्यसकारण दुःख मेट्नु छ भने सकल पापस्य अकरणम, पाप कर्म बन्द गर आजबाट। तिमीलाई भगवान चाहिँदैन, तिमीलाई कोही मालिक चाहिँदैन। दुःखबाट मुक्त हुनलाई पाप कर्मबाट मुक्त भएको छ, गलत कर्मबाट मुक्त भएको छ। ओ कुशलस्य उपसम्पदा, अब सबै गलत काम मात्रै त मान्छेले गर्दैनन्, राम्रो पनि गरिरहेको हुन्छ। राम्रोलाई बचाऊ, जोगाऊ। राम्रो काम गर्ने बानी छ नि, अरूलाई सेवा गर्ने, सहयोग गर्ने, दान गर्ने, पुण्य गर्ने, अरूको लागि केही बाँच्ने गर्ने, करुणा गर्ने, त्यो पनि त गर्छौँ बेला बखत। त्यसलाई जोगाऊ र जाना जान भएका कुकर्मलाई बन्द गर। यही बुद्धको अनुशासन हो, येतम बुद्धानुशासन, यही बुद्धको शासन। जाँदा जाँदै फेरि रामायणमै ठोकिन्छ, हनुमान पुग्छन् रावणको दरबारमा। रावणका सेनाले हनुमानलाई समाते, गिरफ्तार गरे। हनुमानलाई देखेपछि रावणलाई हाँसो पनि उठ्यो, यो त बाँदर रहेछ, कति न ठुलो शत्रु भन्ठानेको त छि बाँदर पो रहेछ। के गर्ने, यसलाई सजाय के दिन त भन्नाले यो बाँदर हो नि, यसलाई चाहिँ शरारती भन्छ नि हिन्दीमा, शरारती सुझ्यो उसलाई, यसलाई सजाय, यो बाँदरले उपद्रव मचाएको छ दरबारमा, यसलाई मार्ने होइन, यसलाई चाहिँ दुःख दिने हो। कसरी दुःख दिने त भन्नाले यसको पुच्छर छ, पुच्छरमा आगो लगाइदिने। पुच्छरमा आगो लगाइयो, सबैलाई थाहा भएको कहानी। गरेको त यति हो नि, बाँदरको पुच्छरमा आगो लगाइयो, यानि हनुमानजीको पुच्छरमा आगो लगाइयो। त्यत्रो लङ्का साम्राज्य, कहिल्यै नजलेको साम्राज्य, कुनै पनि आगोले नछोएको साम्राज्य, हनुमानको पुच्छरमा लगाइएको आगोले लङ्का दहन भयो, लङ्का ध्वस्त बनायो। अब यहाँ फेरि पनि हेर्नुहोस्, विधि विधानलाई हेर्नुहोस् त, आगो कसले सल्काएको? आदेश दिने त रावण हो नि। लगाइदिए आगो हनुमानको पुच्छरमा, आगो त लाग्यो र त्यही आगोले उनको लङ्का ध्वस्त। कर्म गरियो नि, एक्सन गरियो, एक्सन के? आगो लगाउनु। रियाक्सन के त? लङ्का ध्वस्त। Every action has an opposite and equal reaction. हाम्रो जीवनमा पनि के के ध्वस्त भइरहेछ? हाम्रो पनि लङ्का जलेछ नि है, कसैको प्रेम जलेछ, कसैको घरबार जलेछ, कसैको स्वास्थ्य जलेछ, कसैको सम्पत्ति नै जलेछ, कसैको आशा नै जलेछ जीव भविष्यप्रतिको, कसैको छोराप्रतिको आशा जलेछ, कसैको छोरीप्रतिको आशा जलेछ। हाम्रो पनि त लङ्का दहन भयो नि, किनकि हामीले पनि कतै न कतै कसै न कसैको पुच्छरमा चाहिँ आगो लगाएको छौँ। हौ, थाहा भएन हामीले बाँदर भनेर सानो गल्ती चाहिँ गऱ्यौँ नि, त्यही गल्तीको बदला अहिले भइरहेको छ। आमा बाबाहरूको हालत हेर्नुहोस् त, आमा बाबा, म पनि बाबा हुँ, आमा बाबाको हालत कस्तो हुन्छ भने छोराछोरीले, अहिलेको जेनेरेसनको छोराछोरीले सिन्को बाँच्दैन, केही कुरा मान्दैन, बाबुआमालाई टेर्दैन, बहुत पीडा छ नि आमा बाबालाई। तर आमा बाबाले के बिर्सेको हुन्छ भन्नाले उनले पनि आफ्ना आमा बाबाको कुरा यसरी नै लत्याएका थिए जसरी अहिले छोराछोरीले लत्याइरहेको छ। त्यसकारण तपाईँले आफ्नो आमा बाबालाई गरेको जुन कर्म, कुकर्म, दुष्कर्म, त्यसकै परिणाम आमा बाबा त बुढा भइसके, उनीहरूले त तपाईँसँग बदला लिँदैन, बदला लिनलाई जन्माइसक्नु भएको छ तपाईँले छोराछोरी। फस्किएन बाबु, आफैले खनेको खाल्डोमा खसेन मान्छे। अनि यो ग्यारेन्टेड कुरा हो। यो तपाईँले आफ्नो आमा बाबालाई सम्मानित गर्नुभएको भए, बेसर्त प्यार गर्नुभएको भए तपाईँका छोराछोरीले त्यही कुरा सिक्ने थियो। तर तपाईँले गरेको दुष्कर्म र दुष्व्यवहार सबै छोराछोरीले ब्रेनमा रेकर्ड गरेर बसेको हुन्छ, त्यही बदला लिने हो तपाईँसँग। हजुर, त्यसकारण यसको लागि भगवान् चाहिँदैन, विधि विधान भए पुग्छ। हामी जम्मै विधि विधान अन्तर्गत छौँ। ल अफ नेचर, बुद्धले यसैलाई धम्म भनेको, धर्म भनेको। धर्मलाई बुझ, धम्मलाई बुझ र आइन्दा सकल पाप स अकरणम, दुष्कर्म गर्न बन्द गर, सुकर्मलाई जारी राख, त्यो अरू केही पनि छैन, जीवन आफै बाटो लाग्छ। Thank you.